ल यसैको साथमा के भयो भयो यहाँ?
के भयो भने भोक लाग्यो कि अब के गर्ने, खाना त पऱ्यो नि।
ए सेम पारिदिएको नि फेरि यसको चाहिँ ला कोखा दुख्यो अरे, घोच्यो अरे, ग्यास्ट्रिकले हो कि लेक लाएर हो कि के हो के हो अब। लेक लाएर हो कि भनेर चाहिँ थोरै लसुन मुखमा हाल्दैछ।
के हो यो चाहिँ?
टिमुर होला नि के के हो? पोखेन पोखेला है पोखेला। हो टिमुर टिमुर यो खाइ मजाले पर्र गर्छ।
पासी राति पनि परेर आउँला नि।
घोप्टो परेर सुत्रे अब।
एकछिन घोप्टो परेर बस्छु।
सुत्नु नि घोप्टो परेर सुत्रे। डक्टर धनबहादुरले भन्नु। टाइम देखाइदियो त। नाइस है ल। ल सुत अब।
जस्तो लाग्छ त्यो यार म त।
हँ?
जस्तो लाग्छ।
यहाँ त यसले त स्लिपिङ ब्याग पनि त सिरिङ म त स्लिपिङ ब्याग थेत मजा आएन नि यार।
माग्नुपर्छ नि त्यहाँ गएर।
नाइस है। घोप्टो रहेछ त घोप्टो। ल सेम पारिदिएको अरे ल्याइ न जाडो भन्छ क्या उतिर सुनाम छैन सोनाम। उता फर्केर आएको छ के अरे सारे।
तारा हिल टप पुरै सनराइज हुँदैछ यताबाट। यो चाहिँ त क्रपुबाट, त्यो पारी देखिएको चाहिँ त्यही क्रपुबाट सनराइजको सिन देख्दा भनौँ न। पश्चिममा पनि पुरै सेतै हिमाल हिउँ जमेछ। यो सिलिङ के भन्छ छानामा पनि। हो यो चाहिँ मलाई ठ्याक्कै हात्तीको सेप जस्तो लाग्छ, हात्ती उभिएको जस्तो। यतापट्टिको हिमालहरू। Morning, good morning. यता पोखराको साइड यो भयो, राति झिलिल्लो देखिएको थियो, जुन पनि देखिन्छ।
ल यहाँ चाहिँ
प्याकेजमा हुन्छ नि।
सबै त्यो भित्रै आउने भयो नि तपाईँको।
त्यो त पर व्यक्ति कति?
ओ सो गाइज, म त्यहाँनिर चाहिँ खुमाई डाँडा पनि देखिँदो रहेछ है। खुमाईको होटलहरू पनि पुरै देखिँदो रहेछ। So guys, it's time for breakfast and यतापट्टि ब्रेकफास्टमा चाहिँ छ पुरी, चना, आलु एन्ड उधर चाय। अनि फोटो खिच्ने भनेको के नाम हो र त्यस्तो?
रातभरि हगे हगेछ त नि, बिहान उठेन हगेछ छेरेछ।
हजुरले पाउनु भएको छैन होला है।
हजुर, यहाँ चाहिँ अन्डा पनि छ है। एडिटर कट this. Photo खिच्ने भनेको आमा हिमाल त मजा आएन। So guys, I'm also getting ready to click some photos. अब ज्यान राम्रो त छैन, त्यही पनि अब त्यो ट्रेन्ड चाहिँ छुटाउनु भएन है। कान्छा र मेरो जता गए पनि एउटा सर्टलेस फोटो चाहिँ आउँछ, ज्यान जस्तै भए पनि होइन। सो कान्छाले कस्तो दामी टाइममा फोटो खिचिहालेँ है। अहिले फेरि बादल लाग्यो, अब बादल फेरि हट्छ, त्यसपछि अनि म खिच्छु। त्यसको लागि यसो वार्मअप चाहिँ गर्नुपर्ने हो है।
खासा खाएर लाग्ने होला नि त होइन?
यही कपडा पनि कस्तो चिसो भएको।
झोलै त कस्तो चिसो भएर बसेर।
सो अब हिमाल के अरे बादल कति बेला खुल्ला भन्ने आशमा आशै रह्यो है। ठिक छ। ल नाच सही हो।
ए बा नाइस है।
ए आमा यस्तो डेन्जर स्टोरी आमा यस्तो रे अझ।
खाना भएछ न जाडो।
ल यता कसको राम्रो है अब।
आइज आइज नि त किन आइज आइज।
ऊ जाऊ जाऊ।
हुन्न हुन्न।
कालु भाइ, कालु भाइ।
So guys, it's time to go now. It was a great time, great experience. Yeah, अब चाहिँ निस्किनु पर्यो होइन मरे।
कोही आउनु छ भने कृपया यसलाई स्क्रिनसट गरेर यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
सही हो। ल मामा, धन्यवाद।
Thank you for coming भान्जा।
You most welcome, our pleasure.
एकदम खुसी लाग्यो तपाईँहरूले तारा हिलटप भिजिट गरिदिनु भयो।
हजुर।
अनि त्यसमा पनि स्पेसल के छ भने हाम्रो डाँफे इनको, अब डाँफे इनमा आएर बसिदिनु भयो।
हजुर।
धन्यवाद छ। Hope to repeat the business.
Okay.
You will recommend more people to come over here.
Sure, sure mama, sure. Thank you very much. धन्यवाद।
होइन, आइस जति उसले के गरेछ नि, मेकअपै गरेछ कि यिनीहरूले।
ल बाजे, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हिजोदेखि गाउँदेखि हामीलाई यहाँसम्म ल्याइदिनु भयो, सेवा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। दुःख भएमा क्षमा माग्दैछु।
ए नाति,
आया, बाजेलाई यसो दुःख दिन आयो यहाँ है।
मेरो नाति पनि यहाँसम्म आफ्नो पुर्ख्यौली थलोमा आएर हाम्रो हिजो बाउ बाजेहरूले खेलेको ठाउँमा आइपुगेकोमा म पनि एकदम गर्व गर्छु है हाम्रो नातिप्रति।
हजुर। Thank you so much बाजे, thank you so much. Let's go. एकछिन एकछिन एकछिन, retake retake.
नमस्ते बाबु, ल thank you for visiting our
You most welcome.
Wish you safe journey up to Khilang.
Thank you. My fucking God. Nice, eh? What a big jungle. That's what she said.
Dejan got the sauce.
Turn my hustle lessons, interventions. Bite your lips, yeah, I'm a strange addiction. You know I do sins, I'm back my mission. Take my
So यो चाहिँ हिजोको एकदम त्यो ठाडै उकालो होइन, अब ओह्रालो झर्दा चाहिँ अति गाह्रो भइरहेछ। सो बिस्तारै बिस्तारै झर्नुपर्छ यसरी। ठ्याक्कै एक घन्टापछि बल्ल बसेछु म। सो बाटो यस्तो छ, सबै बाटो होइन, कुनै कुनै बाटो मात्र यस्तो। दुईवटा उकालो चाहिँ एकदम नराम्रो, यो चाहिँ सेकेन्ड उकालो हो माथि आउने बेलामा चाहिँ होइन, तल झर्ने बेलामा चाहिँ फर्स्ट ओह्रालो हो यो। सो मेरो चाहिँ यहाँनिर र यहाँ घुँडाउडा चाहिँ दुखिरहेछ, त्यहाँदेखि ठिकै छ। ऊ कपिराइट आयो फेरि पछाडि। सो गाइस, हामी चाहिँ यहाँ हिजो म यहाँको गोठमा पुग्न लाग्यो।
खोइ टोपीले त कालो हुन्छ, त गोरो छ नि त। म बल्ल बल्ल गोरो भएको अलिअलि झ्याउँछ कान्छ अलिअलि यस्तो दाग आउँछ कि फेरि। त त्यसै राम्रो छ, कला
म जाएन नि यसरी।
त्यो दाउरा चिरेको मान्छे नि प्रटा गरेकै सुनेन।
टवाटवा गरे।
अलिक तल सुन्छ होला कि।
सो हामी चाहिँ यहाँबाट चाहिँ ओए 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 थन्को जाने भनेको त्यो त हाम्रो चौतारीमा, मेरो पहिलाको ब्लगहरूमा पनि छ त्यो चौतारी, यसो साफसफाइ गर्न जाऊँ भनेर चाहिँ भनेको, तर हामीले यताबाट बाटै चिने, यताबाट लेफ्टतिर दाहिनेतिर ए के अरे देब्रेतिर भन्दै थियो के अरे, त्यो गोठभन्दा माथि देब्रेतिर भन्दै थियो, बाटो चिनेन, त्यसैले हामी तलै फर्किँदैछौँ, डाइरेक्ट घरै जानु पऱ्यो अब।
होइन कि हेर हेर, जे नि हुनसक्छ, जे नि हुनसक्छ, एकछिन पख।
ए
यहाँ 2 मिनट भन्थ्यो कि यहाँ। हेर, हेर।
ल
खोल्छ काट्नु हो त नि बाबु यहाँ।
अनि के मलाई के थाहा नि खोल्सा कहाँ, मैले त्यही सोधेको त, खोल्सा कहाँ यहाँ खोल्सा कहाँ छ भनेर सोधेको नि त नि मैले, त्यही भएर।
बाटो यता जाने भनेर ल आइज आइज।
कहाँ भने अरे यता जाने भनेर।
होइन, यता बाटो छ भनेको कि।
ए के
यता जाने भने चाहिँ खोल्साबाट खोला ननाकिकन जाने भने चाहिँ ल स्योर हो, स्योर हो कि।
ल यो बाटो यता।
तेरो बाबा आयो आयो भने।
कान्छामा त्यसै जङ्गिन्छ। यहाँबाट कति टाइम लाग्छ पुग्न? आधी घन्टामा त तलै पुग्छ यार। ओ कान्छा के हो र लु?
हामी माथि हो, मैले हेर्दैछु नि।
गएर फोन हान्नु है, म त यहीँ बसेँ।
तिनवटा बाटो हो यहाँ, तल बिचमा माथि।
कान्छाले फर्किन्छ अरे। अनि त्यस्तै भएको नि।
A few moments later.
ठिकै मैले भने होइन।
कान्छो कहाँ गयो?
माथि गएको।
ल म तल गएँ नि एकचोटि।
ल ल त तल जा ल।
उता तल जाने कि?
म जान्न खोज्दैन, म त यहीँ अब फेरि चढ्नु पऱ्यो भने टेन्सन हुन्छ बाटो हरायो भने। बरु अब
जा जा दोस्त दा।
त्यो फर्केर डराएर।
कान्छा भएन वहाँबाट लु। हाँ ए हो ल, यही हो, यही हो भैँसिनी बाटो, यही हो भैँसिनी बाटो हुन्छ। यति पातलोमा भैँसी छिर्छ?
होइन होला हौ।
ल दोस्त बल्ल खोला आयो। माथि रे, माथि चढ्ने हामी अब। बाटो यस्तो खतरा छ है गाइस। लु लु तलबाट खिच त। आहा, ल सही।
माछा हेर त, देख्यो माछा?
घना जङ्गलभित्रबाट अब यहाँ पानीमा सानो एउटा खोला रहेछ। खोला भन्छ कि के भन्छ यसलाई? खोलै होइन नि भाइ। कस्तो मजाको सिन छ ल। अब स्विजरल्यान्डतिर हुने भए यो दामी सिन देखिन्थ्यो होला कि रे। ल हेर्नुहोस्, ल खोला तर्यो। अब याकुसे नानी ओसो प्राय ताऱ्यो। ल हौ, हामीले यहाँ मला पनि मला टिपेर ल्यायौँ। ल यस्तो मलाको छेउमा यस्तो मजाको पानी झर्ना बनेछ। ल हामी चाहिँ हो यो जङ्गल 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 भित्र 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 बाटो खोज्दै खोज्दै आफै खोजेको है। है भाइ।
हजुर। सो गाइस यहाँ चाहिँ हाम्रो पूजा गर्ने ठाउँ हो है, थङ्कु। ल
पूज्ने देउता
उता त अब जुत्ता लगाएर जानु नजाने होला।
अनि अब उता जाने अहिले हाम्रो त यहीँबाट गर्ने हो।
ओके ल यहाँबाट ढोकेँ, यहाँबाट ढोकेँ मैले। यतापट्टि धारा छ है। ओहो यहाँ त यस्तो बनाएछ त अहिले त, यस्तो बनाएछ त अहिले त है। हाँ खै गाउँ गाउँ भा, यहाँ त गेट पनि बनाएछ त अहिले त। हो बा। 14 घर योजमे परिवारबाट निर्मित विक्रम सम्वत 2082 साल मङ्सिर 12 गते। दामी गेट बनाएछ यार यहाँ। सो यो चाहिँ अब हाम्रो
यो बाबु यो चौतारो
बाजेको नि, बाजेले बनाउनु भएको चौतारा है।
बनाएको चौतारा। अहिले अब हाम्रो आउने देख्दैको लागि अब हामी चाँडै यहाँ चौतारा यहाँबाट लिने हो कि चौतारा
ल सही हो।
रिमेकिङ गर्नुपर्छ अब यसलाई।
ठ्याक्कै यहीँबाट 10 बाई 9 बाई फोटो हानिहालौँ हामी सबैले हाम्रो बाजे
9 बाई 9 बाई 9 को बनाउनु पर्ला के।
र यसैको साथमा यतापट्टि छ हाम्रो बाजेको बाजेले बनाउनु भएको पानी खाने पानी पोखरी है। यहाँनिर लेखेको छ है। मैले मेरो लास्ट भ्लगमा पनि भनेको थिएँ, बैदर खलकको केशवीर गुरुङद्वारा निर्माण गरिएको पानी पोखरी पार्चे गाविस 2 खिलाङ कास्की। पहिला चाहिँ पार्चे गाविस भनेर थियो है। के अरे बा?
यहाँ भुस हाल्यो भने तल निस्किने थियो अरे।
पानी? ए अँ।
ल।
त्यति भयो भने त भोलि काम गर्दाखेरि आफ्नो दाउरा त अरूलाई दिने होइन, आफै लाने।
त्यही यहाँ चाहिँ जमानामा हाम्रो बाजेहरूले यहाँ पानी जम्मा गरेर चाहिँ गाउँलेलाई खुवाउँथ्यो अरे। ओइ ओइ ओइ। सो गाइस, हामी चाहिँ अब जानु पऱ्यो है। सो हिजो मैले देखाएको त्यो रातो टिन यही हो है।
कान्छा।
आमा, हामी त्यो जङ्गल हिँड्दै आयो उहाँबाट।
त्यो गोटुमा हो त्यो।
यहाँ सही हो।
है, हाम्रो यो थन्कु जाने बाटो, थन्कुबाट फर्किँदैछौँ हामी।
म त बाहिरै बसेको भनेको झन् ढेँडो खाने म त।
हो त नि।
वहीँ जान्छु बाहिर।
भात धेरै हुन्छ, धेरै हुन्छ भात, अलि थोरै गरिदिनु।
बुढाले खान नि तर त्यहाँ मात्रै खानु। ढेँडो, घिउ, लोकल कुखुराको मासु, लोकल साग, लोकल मुला।
हजुर।
त्यो बाहेक के आयो?
ठिक छ। Very good, very good.
यो साथीहरू, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। ल आमा गयो है। ल ल ल बा गयो है। राम्रोसँग बस्नु है।
म भोलि पर्सि आउँछ।
हो, हामी चाहिँ अहिले जाऊँ भनेको के जानु हुन्छ?
अहिले त जान्न, मै भए गरेर आउँछ नि।
हो, ल आउने बेला भन्नु है मलाई है। ल
ल ल ल।
By by. ल बजे आयो। अँ बजे, ल आयो बजे, बाई बाई। ल ल। हो, सो that is trying दाउराको भारी।
ए धगल्दिनु भाउजू, बोक्न त ए।
बोक्न त सक्दो रहेछ।
फोटो खिचिस ए।
तर अलिक बाङ्गो हुन्थ्यो के पहिला पहिला तपाईँहरूसँग जाने बेलामा, अनि त्यो सेठाको भारी धरी यस्तो बाङ्गो भएर बोक्थेँ नि त मैले।
सिटा भन्नु कि सेटा हो?
सेटा।
सिटा।
कति केजी छ यो बाबा? एप्रोक्स कति KG?
50, 60।
60?
More than.
How much? Less than 100?
No, कहाँ हुने 100?
त्यही त, 100भन्दा कमै होला नि।
हामी 80 केजी
किलो लोकलमा
बोक्दाखेरि त सजिलो बोक्छ नि त, यो त पछाडि तान्दैछ नि त।
अँ।
गरुङै छ नि आम्मामा।
कति केजी छ? 80 केजी छ? 70 80?
70 80 त होला 1 किलो।
हो, कता यहीँ परेपछि यहीँ बस्छ।
भनेपछि त मान्नु सक्छ त्यो 60 केजी त।
अहिले पकाउँछ।
100 केजी उचाल्ने मान्छे 100, 110। कान्छाले बताउँदैन त्यो भन्यो भने।
कतिले?
110।
क्या हो?
यो।
सो गाइस, यतापट्टि चाहिँ हाम्रो खिलाङ गाउँको मेला। अब मेला त सायद सकिसक्यो होला है। जमानामा हामीले नि किन्थ्यो अरे यस्तो बेलुन यार। नाइस है। ओहो, लेजरहरू। सो गाइस, हाम्रो जिप आइसकेको छ, अब झोला लिन जानुपर्छ।
माइला र म बहिनी, अर्को सबै।
ल है, युबिनको फोटो अझै पनि रहेछ यहाँ। सही हो।
बिस्तारै हिँड आधा।
अनिस खोर्सानी गुरुङले खिचेको युबिनको फोटो। यतापट्टि हाम्रो खेलाङ गाउँको स्कुल र तारा हिलटपको कोसेली चिनो यहाँ। आमामा, धुलै धुलो, यो सबै धुलो तारा हिलटपको कोसेली हो। यो खुट्टा दुखाइ पनि तारा हिलटपकै कोसेली हो।